नमस्कार सम्पूर्णमा। अब
हुन्छ नि, खासमा
आज म भिडियो कारण चाहिँ अस्तिदेखि बनाउँछु बनाउँछु भन्दा भन्दै
बनाउँछु यत्तिकै थियो कि।
अनि मलाई भिडियो बनाउनु मन लागेको चाहिँ 4-5 दिन भएको छ। 4-5 दिन भन्दा एक हप्तै भइसक्यो है। जब हाम्रो विश्व लिम्बू दाईको कन्ट्रोभर्सी सुरु भयो, त्यसपछिदेखि भिडियो बनाउनु खोजेको मैले। आज नभ्याएर अलिकति भ्याइनँ होइन। त्यही नभ्याएर चाहिँ आज यसो भिडियो बनाउनु थालेको होइन। अनि खास किन विश्व लिम्बूको कन्ट्रोभर्सीको लागि चाहिँ भिडियो बनाउनु भन्दा नि, मैले चाहिँ खासमा चाहिँ विश्व लिम्बू दाईको कन्ट्रोभर्सी चाहिँ वास्ता नै गरेको थिइनँ। हाम्रो एकजना युट्युबरले भिडियो लगाएको रहेछ। अब मलाई बनाउनै मन लागेको कारण चाहिँ ठिक छ, युट्युबर हो, बनायो भिडियो, तर अब युट्युबरले भिडियो इन्फर्मेटिभ भिडियो बनायो होइन, तर कस्तो भने जुन तरिकाले भिडियो बनाइरहेको छ नि अहिले हाम्रो नेपालको युट्युबर, युट्युबे पत्रकार के भनेर छोटकरीमा नाम दिएको छ नि, त्यसै त मान्छेहरूले नाम दिँदैन क्या। अब इन्फर्मेसन दिनु ल ठिकै हो, त्यो राम्रो कुरा हो। अब पत्रकारले गर्ने काम हाम्रो अब युट्युबरहरूले गरिराखेको हुन्छ होइन, त्यो पनि राम्रै हो, not bad. तर इन्फर्मेसन दिने हो, ठिक छ, राम्रो इन्फर्मेसन दिनु। अब मलाई अब्बरै चित्तै नबुझेको कारण चाहिँ किन अब कन्ट्रोभर्सी रिलेटेड भिडियो बनायो हाम्रो युट्युबरले होइन। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि टाइटल पनि अब विश्व लिम्बूले चाहिँ अब रासोपालाई चाहिँ लास्टै ओभरै हेला गर्ने टाइपको, अनि उसको टाइटलमा पनि हुन्छ नि त्यो हामीले अपशब्द बोलेर त्यो अब प्रनाउन्स गर्नु सकिँदैन नि त, त्यो अपशब्दलाई चाहिँ इमोजीमा लेख्दाखेरि चाहिँ कुन युज गरिन्छ नि, हौ त्यो टाइपको गर्दाखेरि चाहिँ अलिकति यो चाहिँ होइन। अब हामी अब एउटा मान्छे भइसकिसकेपछि यो चाहिँ अति नै भयो जस्तो लाग्यो होइन। लास्टै अबि हुन्छ नि, अलिक त्यति साह्रो नि नगरौँ क्या गाइसहरू होइन। अनि हाम्रो चिलपिलको दाइले नै अब विश्व लिम्बू दाइलाई के अरे भाइरल हुनुको लागि भिडियो बनाएको भन्नुभएको रहेछ होइन। ठिकै छ, अब भाइरल हुनुको लागि दाइले भिडियो बनाउनु भयो होइन। अब दाइले सँगै भाइरल हौँ भनेर भन्नुभएको रहेछ विश्व लिम्बू दाइलाई होइन। अनि अब हाम्रो चिलपिल दाइ ओभरै रासोपाको फ्यान होइन। अनि अब विश्व लिम्बू दाइ एक अब पत्रकारको हिसाबले अब उहाँ त पर्सनली एउटा पार्टीमा लाग्ने कुरा भएन होइन। मैले जान्दा बुझ्दाखेरि चाहिँ अब तर अब समाजले कुन हिसाबले हेर्नुभएको छ होइन, ठिक छ। अब यो भिडियो मेन बनाउनुको रिजन भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो अब के भन्छ नि, हाम्रो दाजुभाइहरू, दाजुभाइ मात्र होइन दिदीबहिनीहरू पनि हुनुहुन्छ जो अब भ्लगर हुनुहुन्छ स्पेसल्ली। अब भ्लगरको मतलब यो के भन्छ नि, भ्लगर भन्दा नि भ्लग भनेको के हो त भन्दाखेरि मेरो बुझाइमा है भिडियो लग भनिन्छ होइन, मेरो बुझाइ, पर्सनल बुझाइ हो। अब तपाईँहरूले कुन हिसाबले बुझ्नु भएको छ होइन। अनि अब भिडियो लग तपाईँले त्यो त तपाईँको आफ्नो पर्सनल अब हुन्छ नि एक्सपिरियन्स अथवा तपाईँको मोमेन्टहरू सेयर गर्ने अथवा त्यसको मोमेन्टहरूलाई क्याप्चर गर्ने एउटा प्लेटफर्म भयो नि त होइन। अनि अब त्यही उसलाई चाहिँ कस्तो भन्दाखेरि अब हुन्छ नि पुरै क्या समाचार बनाइदिने खालके त्यस्तो कामहरू अलिक नगरौँ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। ठिक छ, इन्फर्मेसन दिनु राम्रो कुरा हो, तर अलिक त्यसलाई आफ्नै हिसाबले त्यो पत्रकारले जुन हिसाबले न्युज पेपर लेख्छ नि हौ त्यो हिसाबले त्यो बाङ्गोटिङ्गो बनाएर चाहिँ नगरौँ न हौ होइन। अनि रिसेन्टली अब यो चुनावको रिलेटेड होइन, हाम्रो रासपा र माटो पार्टीहरूको जुन हिसाबले त्यो हुन्छ नि पुरा कोल्ड वार चलिरहेको थियो नि, त्यो अलिक अति नै भएन? मलाई त त्यो लास्टै अति भयो जस्तो लाग्यो क्या। किन भन्दाखेरि हुन्छ नि हरेक सानोमा नि हुन्छ नि यत्रो यत्रो कुरामा नि व्यङ्ग्य हानेको छ, कुरा काटेको छ होइन। अब मैले यो भन्दाखेरि हर्क साम्पाङको उमा फेभरमा बोलो यताउता भन्नु होला, तर न म हर्क साम्पाङको फेभरमा न म रासपाको फेभरमा। अब हुन्छ नि कुनै समय चाहिँ होइन, अब हाम्रो रवि लामिछाने सदन नपुग्दाखेरि मान्छे पुगेन भने उसको पार्टीले मान्छे नपुगेको र चित्त दुखाएको थियो नि त होइन। अब त पुरै मान्छे पुगेको छ नि त, उनीहरूले गर्छ पनि, अब गर्छ गर्दैन त्यो उनीहरूको ठाउँमा छ। तर हुन्छ नि म चाहिँ उसको फ्यान हो, उसले राम्रो गरे नि नराम्रो गरे नि म चाहिँ उहीपट्टि लाग्छु भन्ने त अलिक भएन र अति नै मलाई चाहिँ त्यस्तो लाग्यो होइन। अब तपाईँहरूलाई के लाग्यो है, तपाईँहरूले पनि तपाईँहरूको आफ्नो त्यो दिनु होला होइन प्रतिक्रिया। तर हुन्छ नि मान्छेको कुरा नकाटी खाना पच्दैन। खाना पच्दैन भने त ल ठिक छ, अब मलाई अघि बिहान खाएको पचाउनु छ कुरा काट्छु, होइन भने किन चाहिँ कुरा काटिराख्नु क्या, कुरा काट्नै पर्छ भन्ने छ। अब हर्क साम्पाङको पार्टी ठाउँमा गयो अथवा रवि लामिछानेको बालेन सरकारको पार्टी ठाउँमा गयो, उनीहरूले जति गर्ने गर्छ। अब उनीहरूले गरेन भने उनीहरू गर्छु भनेर गएको हो नि त होइन, उनीहरूले गरेन भने अनि भन्ने हो नि त होइन। तर बिना पत्तामा म चाहिँ यसको ऊ हो भक्त, अनि पुरा म चाहिँ उसैको त्यो के अरे गर्नुपर्छ भन्ने छ र छैन नि त होइन। त्यस्तो त मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँले कुन हिसाबले बुझ्नु भएको छ होइन, केमा चाहिँ मिस्टेक छ यहाँनिर।
त्यसैले हुन्छ नि, हामी चाहिँ अब मान्छेहरूको कुरा नकाटी यसो बाँच्ने कोसिस गरौँ त जिन्दगीमा, के होला होइन। अब के अरे बन्धु, मलाई अस्ति नै ओभरै रिस उठेको थियो क्या। हाम्रो युट्युबर साथीले विश्व लिम्बूले रास्वपालाई हेट गर्छ भनेर त्यो टाइटल राखेको न विश्व दाइको भिडियो लगायो होइन। अनि म चाहिँ ओभर क्युरियस भएँ क्या, कुन हिसाबले चाहिँ हेट गर्छ भन्ने त्यो एउटा फिलिङ आउँछ नि त। अनि त्यो भएर ठ्याक्क खोलेँ है, उसको भिडियो लगभग 3-4 मिनट्सको थियो। ल लु 10 मिनट राखिदिउँ न होइन, 10 मिनट अति भयो, 5 मिनट राखिदिउँ, 5 मिनटको भिडियो थियो। अनि त्यो 5 मिनटको भिडियोमा फर्स्टमा यो मान्छेले यो पार्टीलाई किन हेट गर्छ, यो फुल भिडियो हेरौँ पहिला भनेर त्यहाँ टक्क भिडियो पनि हालिदिएर राखेको रहेछ होइन। 7 सेकेन्डदेखि 7 कि 8 सेकेन्डबाट स्टार्ट भएर 47 48 सेकेन्डमा भिडियो सक्यो क्या। अनि पछि गएर अब हुन्छ नि ओभर क्युरियस भएर त्यो हुन्छ नि यताउता यताउता खोजिन्छ नि त। त्यो खोज्दाखेरि एक्चुअलमा त्यो भिडियो चाहिँ एराउन्ड 2:40 हो कि 3:40, 3 मिनट 40 सेकेन्ड हो कि 2 मिनट 40 सेकेन्ड कतिको रहेछ क्या। अनि त्यही भएर मैले अघि भनेको क्या, इन्फर्मेसन दिने तर ठ्याक्क भएको इन्फर्मेसन दिने, त्यो बिचको एउटा भागलाई काटेर त्यो एडिट गरेर हुन्छ नि, त्यसो गर्दाखेरि चाहिँ इन्फर्मेसन रङ जाँदैन। अनि विश्व लिम्बूले अब रास्वपालाई साँच्चै नै हेट गर्छ त्यो भनेको चाहिँ इन्स्ट्यान्टली 1 मिनटको भिडियो हेरेर होइन विश्व लिम्बूलाई चाहिँ उसको जिन्दगीबारे चाहिँ होइन हामीले कन्क्लुजन निकालेको बराबर भयो नि त होइन। त्यो त अलिक सुहाउँदैन होला हौ, मान्छे भइसकिसकेपछि त त्यसरी हामीले हुन्छ नि कसैको बारेमा त्यो ठ्याक्क भनिदिइहाल्ने क्या। यसो हेऱ्यो अनि त्यहाँदेखि यसमा चाहिँ खोट छ है कि साथी भगवान् हो र ठ्याक्क त्यो देख्ने बित्तिकै होइन आइदियो क्या विश्व लिम्बू चाहिँ यस्तो हो भनेर। 25 29 मलाई चाहिँ त्यस्तो लाग्यो होइन। अब तपाईँहरूले भिडियो बनाउनुहुन्छ ल ठिक छ, बनाउनुहोस्, बोल्नु पायो, आफ्नो ओपिनियन राख्न पायो होइन। भोलि गएर म पनि राख्छु चित्त नबुझेको खण्डमा, तर हुन्छ नि, हुन त मैले पनि अहिले बोल्दा बोल्दै धेरै बोलिपठाएँ होला होइन। तर कस्तो भने इन्फर्मेसन जब दिने नि त्यो इन्फर्मेसन दिँदाखेरि चाहिँ अब भएको इन्फर्मेसन दिने हो क्या। त्यो गलत इन्फर्मेसन दिँदाखेरि अब हामीले के बुझ्नु? त्यस्तै हो भने भोलि गएर अर्कोले, अर्को मान्छेले होइन अनि त्यस्तै अब हुन्छ नि, यस्तो गऱ्यो भने त्यसरी अब बालेनको विरुद्धमा ठ्याक्क हुन्छ नि, ठ्याक्क नराम्रो नराम्रो चाहिँ निकालेर दियो भने हामीले नि त्यो पत्याउने हो कि अब खास कुरा के हो त्यतातिर जाने हो, त्यो हो नि त। त्यसरी बुझ्नु पऱ्यो नि त। तपाईँहरू अब ओरिजिनल भनौँ कि युट्युबको पत्रकार भनौँ होइन, तपाईँहरूले चाहिँ इन्फर्मेसन दिँदाखेरि चाहिँ अलिक रियालिटीवाला इन्फर्मेसन दिउँ क्या। त्यो 1 मिनटको भिडियो हेरेर त्यसरी कम्पेयर गर्ने हो भने होइन, त्यसरी कम्पेयर गर्नु सकिन्छ? सकिन्छ भने लु होइन, मैले मेरो दुईवटा हात देखाएँ होइन, दुईवटा हात हुन्छ नि। अब यो दुईवटा हातमा एउटा हातमा चाहिँ हुन्छ नि, एउटा हात चाहिँ भाँचिएको छ होइन, के भन्छ त्यसलाई, बोन ग्राफ्टिङ गरेको छ होइन। अब भन्नु नि त तपाईँहरूले होइन, स्पेसली जो हाम्रो युट्युबे पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि मान्छेहरू अनि कम्पेयर गरिदिनुहुन्छ क्या। अब लु मेरो दुईवटा हात दुई होइन चलिरहेछ नि त नर्मली नै। अब कुन चाहिँ हातमा चाहिँ होइन बोन ग्राफ्टिङ गरेको छ हड्डी भाँचेर, भनिदिनु त। अब पर मैले बुझ्नै नसकेको चाहिँ यो हो क्या, तपाईँहरूले हुन्छ नि अब यस्तै गऱ्यो भने हामीले विश्वास गर्नु चाहिँ कसको होइन, विश्वास गर्ने ठाउँै भएन नि त। अनि जो पनि पत्रकार होइन, यो पत्रकारिताको अलिक उ त्यो भएन, यो त खिल्ली उडाएको जस्तो भएन, मलाई चाहिँ त्यस्तो लाग्यो। किन भन्दाखेरि सबै सबै पत्रकार हुनुहुन्छ होइन, अब कहिलेदेखि भर्खरको जन्मेर हुन्छ नि ठ्याक्क फोन चलाउनु जब स्टार्ट हुन्छ नि, हो त्यो केटाकेटी पनि पत्रकार हुन्छ क्या, यही पाराले हो भने चाहिँ। किन भन्दाखेरि सबैले दिने अरे, ठिक छ, इन्फर्मेसन दिनु राम्रो हो, तर इन्फर्मेसन दिनु राम्रो हो भन्दैमा जे नि दिने अनि जे नि गरिदिने यो त भएन नि त। कहाँनिर -1 छ र यहाँनिर? होइन, मैले चाहिँ धेरै बोलिनँ होइन, मलाई अलिक धेरै बोल्नु आएन है। अब मेरो काम पनि सकियो, आजलाई यति नै। धन्यवाद तपाईँहरूलाई।